दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताएका छन्। शुक्रबार काङ्ग्रेस नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताएका हुन्। उनले विद्यालय व्यवस्थापन समिति, प्राध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ गाउँमा व्यापक रहेको उल्लेख गरे। शिक्षा क्षेत्रमा राम्रा भन्दा आफ्ना मान्छे भर्ती हुने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको उनको भनाइ छ। सभापति थापाले शिक्षकहरूले विद्यालयमा आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै समुन्नत नेपाल निर्माणका लागि अझ धेरै योगदान दिनुपर्ने धारणा राखे। काङ्ग्रेस नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको शैक्षिक उन्नयनका सामूहिक उपायहरू विषयक ग्रीन टेबल कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विदानाथ कोइराला, प्राध्यापक डाक्टर विष्णु कार्की, टिच फर नेपालकी सहसंस्थापक एवं सीईओ स्वस्तिका श्रेष्ठबीच सामूहिक छलफल भएको थियो। राप्रपा परित्याग गरी नयाँ राजनीतिक दल गठनको तयारीमा रहेका नेता धवलशम्शेर राणाले नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्ने प्रस्तावप्रति आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राणाले अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरे 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले मानव अधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकाले समयमा नै सरकारलाई सजग गराउन खोजेको उनले बताए। राणाले राष्ट्रवादी र राजावादीहरूले यस्ता कानुन बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको स्पष्ट पारे। त्यस्तै राणाले नयाँ पार्टीको विधान, नाम, झण्डा सबैको टुङ्गो लागिसकेको भन्दै असारभित्रै निर्वाचन आयोगमा दर्ता गरिने र पार्टीको नाम सार्वजनिक गरिने बताए। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले 100 दिनमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाम दुमलिङमा 85 दिनमै झुलुङ्गे पुल तयार गरेर उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले बजारको महँगी नियन्त्रण लगायतका क्षेत्रमा सरकारले प्रयास गरिरहे पनि त्यसको परिणाम जनताले महसुस गर्न नपाएको बताए। उनले राम्रा कामका साथै नराम्रा कामको जिम्मेवारी पनि सरकारले लिनुपर्ने धारणा राखे। गणतन्त्र र लोकतन्त्रमा बोल्न पाउने अधिकार हुने भन्दै अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने नियम कानुन ल्याउन नहुने बताए। त्यस्तै उनले मल आयात गरेर वितरण गर्नुभन्दा स्वदेशमा नै आफैले उत्पादन गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिए। ट्राफिक जरिमानाका विषयमा साम्पाङले 1 लाख रुपैयाँसम्मको ठूलो जरिमाना कायम गर्न उचित नभएको बताए। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको अवस्था नाजुक भएकाले केन्द्रीय संयुक्त सङ्घर्ष समितिले तत्काल व्यवस्थापनको लागि माग गरेको छ। शुक्रबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी समितिले सुकुम्बासीहरूमाथिको सरकारी अमानवीयता विरुद्ध सङ्घर्षको चेतावनी समेत दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका दलहरूको केन्द्रीय सङ्घर्ष समितिले सरकारद्वारा होल्डिङ सेन्टरको अनुगमन गरी सुकुम्बासीहरूको अवस्थाबारे नियामक निकायहरूको ध्यानाकर्षण समेत गराएका छन्। सङ्घर्ष समितिले डोजर पीडितहरूको पक्षमा बोल्ने क्रममा पक्राउ परेका डम्बर तामाङलाई तत्काल रिहा गर्न तथा उनीमाथि लगाइएको मुद्दा फिर्ता लिन पनि सङ्घर्ष समितिले माग गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सीताराम तामाङले वर्तमान सरकारले देशमा जनतामाथि अभिभावकीय भूमिका निर्वाह गर्नुका साटो दमन चक्र चलाएको आरोप लगाए। समितिले सरकार समक्ष सुकुम्बासीहरूको तत्काल सुरक्षित आवास, रोजगारी, उत्पादनका लागि जमिन, भत्काइएका घर तथा संरचनाको क्षतिपूर्ति, मृतकका परिवारलाई राहत, बालबालिकाको शिक्षा, बिरामीको निशुल्क उपचार, खानेपानी तथा सरसफाइको व्यवस्था र विस्थापित परिवारलाई लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग अघि सारेको छ।
नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कारागार चलान भएका छन्।
महोत्तरीको गौशालाबाट बिहिबार पक्राउ परेका उनलाई उच्च अदालत जनकपुरको आदेशमा कैद भुक्तानका लागि कारागार चलान गरिएको हो। अदालतको आदेशमा उनलाई कैद भुक्तानका लागि जलेश्वर कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेले जानकारी दिए। मधेस आन्दोलनको बेला सशस्त्र प्रहरीका असै दमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उनलाई सफाई दिएको थियो। तर उच्च अदालत जनकपुरले बुधबार 5 वर्ष कैद सजाय सुनाएपछि प्रहरीले उनलाई गौशालाबाट पक्राउ गरेको थियो। उच्च अदालतले जिल्लाबाट जन्मकैद सजायको फैसला भएका मध्ये निलम्बित लोसपा प्रदेश सांसद अभिराम शर्मा, धर्मेन्द्र राय र सुरेश पाण्डे, रामशंकर मिश्र र पवन कापारको हकमा फैसला उल्टाएर 5 वर्ष जेल सजाय तोकेको छ। सोही मुद्दामा जन्मकैदको सजाय पाएका प्रदीप माझी, सञ्जय कुमार शाह र मोहन ठाकुरको हकमा भने जिल्लाकै फैसला सदर भएको छ।
सिप, अवसर र रोजगारी भन्ने नाराका साथ पोखरामा रोजगार मेला आयोजना गरिएको छ। पोखरा उद्योग वाणिज्य संघ र ग्रोथ सेलरको संयुक्त आयोजना र पोखरा महानगरपालिकाको सहयोगमा आयोजना गरिएको मेलामा विभिन्न बैंक, अस्पताल, विभिन्न कम्पनी लगायत 60 भन्दा बढी व्यावसायिक कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा रोजगारदाता र दक्ष जनशक्ति बीच प्रत्यक्ष भेटघाट हुने, विभिन्न कम्पनीमा अवसर अन्तर्वार्ता, पेसागत परामर्श तथा करियर विकासका सम्भावना प्राप्त गर्न सकिने समेत बताइएको छ। पछिल्लो समय लाखौं युवा जनशक्ति रोजगारीको खोजीमा रहेका बेला आफ्नो सिप, योग्यता र अनुभवसँग मिल्ने अवसर खोज्ने उत्कृष्ट अवसर भएकाले यस्ता मेलाबाट रोजगारीको लागि राम्रो वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताए। रोजगार मेलाबाट विशेष गरी बेरोजगार युवा जनशक्ति र व्यावसायिक बीचको सम्बन्ध विस्तार, आगामी दिनमा आफ्नै देशमा बसेर सफल व्यवसाय सञ्चालन गर्नका लागि मेलाको आयोजना गरिएको पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले बताए। भेनेजुएलामा जुन 24मा गएको शक्तिशाली विनाशकारी भूकम्पपछि मानवीय सङ्कट थप गहिरिएको छ। राष्ट्रसङ्घीय सहायता एजेन्सीहरूले हजारौं मानिस घरबाहर बिन भएको र उद्धार, राहत तथा पुनर्स्थापनाको काम तीव्र रूपमा अघि बढिरहेको बताएका छन्। राष्ट्रसङ्घीय शरणार्थी एजेन्सीका अनुसार अहिलेसम्म कम्तीमा 2300 जनाको ज्यान गएको छ भने 1000 भन्दा बढी घाइते भएका छन् भने अझै हजारौं अझै बेपत्ता छन्। उद्धारकर्मीहरूले हालसम्म 6400 भन्दा बढी मानिसलाई जीवित उद्धार गरेका छन्। भूकम्प गएको झन्डै 8 दिनपछि पनि मानिसहरू जीवित भेट्ने आशा कायमै छ। राष्ट्रसङ्घका अनुसार भूकम्पका कारण अस्पताल, 400 भन्दा बढी विद्यालय, खानेपानी सञ्चालकका संरचना तथा 1000 भन्दा बढी भवन क्षतिग्रस्त वा पूर्ण रूपमा ध्वस्त भएका छन्। भत्किएको भवनको भग्नावेश मुनि 8 दिनसम्म फँसेका एक व्यक्तिलाई जीवितै फेला पारेका छन्। आपतकालीन कर्मचारीहरूले भग्नावेश मुनि फँसेका हार्नान गिललाई फेला पारेको 100 घण्टा भन्दा बढी समयपछि उद्धार गरेका हुन्। भेनेजुएलामा जुन 24 तारिक राति केही सेकेन्डको फरकमा 7.2 म्याग्निच्युड र 7.5 म्याग्निच्युडका भूकम्प गएका थिए। र फिफा विश्वकप अन्तर्गत क्रोएसियालाई पराजित गर्दै पोर्चुगल अन्तिम 16मा प्रवेश गरेको छ। निकै प्रतिस्पर्धात्मक खेलमा पोर्चुगलले क्रोएसियालाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम 16मा स्थान पक्का गरेको हो। अब पोर्चुगलले स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी अल्जेरियालाई 0मै रोक्दै स्विजरल्यान्ड र अस्ट्रेलियालाई 3-0ले पराजित गर्दै स्पेन जारी विश्वकपको अन्तिम 16मा प्रवेश गरेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.